नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई लोकसेवा ज्ञान सागर युट्युब च्यानलमा। आज हामी एउटा नयाँ श्रृङ्खला लिएर आएको छौँ। 20वटा प्रश्नहरू लिएर आएको छौँ जीके सम्बन्धी होइन, जुन हाम्रो रिसेन्ट अपडेटको लागि र हाम्रो अहिले आउने गण्डकी प्रदेश, बागमती प्रदेश र शिक्षक सेवा आयोगको विभिन्न लेभलहरूका लागि यो महत्त्वपूर्ण रहनेछ यो श्रृङ्खला। सो अब ढिला नगरी सुरु गर्नेछौँ। हाम्रो पहिलो प्रश्न के रहेछ भन्दाखेरि, यहाँनिर पहिले एन्सरलाई है, यो प्रशासन व्यवस्थामा एग्नेट प्रथाको अन्त्य हाम्रो कुन प्रधानमन्त्रीको पालादेखि भएको थियो है? अप्सन नम्बर एमा के छ हाम्रो जङ्गबहादुर राणा, अप्सन नम्बर बीमा के छ हाम्रो भीमसेन थापा, अप्सन नम्बर सीमा के छ हाम्रो मोहन शमशेर र अप्सन नम्बर डीमा के छ हाम्रो बीपी कोइराला है। यसको सही उत्तर के होला त भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो मोहन शमशेर रहेको छ। के छ यसको सही उत्तर के छ हाम्रो मोहन शमशेर रहेको छ। शासन व्यवस्थामा एग्नेट प्रथाको थालनी हाम्रो कहाँबाट सुरु भएको थियो? हाम्रो जङ्गबहादुर राणाबाट के भएको थियो? हाम्रो एग्नेट प्रथाको थालनी भएको थियो। त्यसै गरी अन्त्य हाम्रो कुनबाट भएको? हाम्रो मोहन शमशेरको पालाबाट यो अन्त्य भयो है यो। त्यसै गरी हाम्रो अर्को प्रश्न के रहेछ भन्दाखेरि हाम्रो अर्को प्रश्न स्थानीय तहको निर्वाचन 2079मा राष्ट्रिय दलको मान्यता पाएको दलको सङ्ख्या कति रहेको छ भन्दाखेरि स्थानीय तहको निर्वाचन अनुसार है। सो अप्सन नम्बर एमा के छ हाम्रो 7 दल, अप्सन नम्बर बीमा के छ हाम्रो 6 दल, अप्सन नम्बर सीमा के छ हाम्रो 5 दल र अप्सन नम्बर डीमा के छ हाम्रो 8वटा दल रहेका छन्। सो यसको सही उत्तर के रहेछ हाम्रो 6वटा दल र स्थानीय तहको निर्वाचन अनुसार 2079मा राष्ट्रिय दलको मान्यता 6वटा दलले पाएको थियो है। त्यसै गरी हाम्रो प्रतिनिधि सभा निर्वाचन क्षेत्र 2079 सालमा राष्ट्रिय दल मान्यता प्राप्त कति दलले पाएको थियो भन्दाखेरि हाम्रो 7वटा दलले पाएको थियो। यो चाहिँ हाम्रो कुन सभामा त हाम्रो प्रतिनिधि सभाको निर्वाचनमा। यो चाहिँ कतिमा हाम्रो प्रतिनिधि सभा निर्वाचन कतिमा त हाम्रो 2079 है मा राष्ट्रिय दल हाम्रो मान्यता पाएका थिए। अर्को प्रश्न के रहेछ भन्दाखेरि देहायका मध्ये कुन झरना डोटी जिल्लामा अवस्थित रहेको छ है? यसको अप्सन नम्बर एमा के छ हाम्रो जोरपानी झरना, रूप्से झरना, वैकुण्ठे झरना र सुलीगढ झरना है। अप्सन नम्बर एमा के छ हाम्रो जोरपानी झरना, रूप्से झरना, वैकुण्ठे झरना र सुलीगढ। यसको सही उत्तर के होला त? यसको सही उत्तर के छ हाम्रो भन्दाखेरि जोरपानी झरना यसको के छ हाम्रो सही उत्तर रहेको छ है। त्यसै गरी हाम्रो रूप्से झरना हाम्रो कुन जिल्लामा अवस्थित रहेको छ? हाम्रो रूप्से झरना हाम्रो म्याग्दी जिल्लामा अवस्थित रहेको छ है। रूप्से झरना हाम्रो कुन जिल्लामा अवस्थित रहेको छ? म्याग्दी जिल्ला। त्यसै गरी हाम्रो वैकुण्ठे झरना हाम्रो कुन जिल्लामा अवस्थित रहेको छ? हाम्रो वैकुण्ठे झरना हाम्रो पाल्पा जिल्लामा अवस्थित रहेको छ। यो चाहिँ कुन जिल्लामा? हाम्रो पाल्पा जिल्लामा। त्यसै गरी हाम्रो सुलीगढ झरना हाम्रो कुन जिल्लामा अवस्थित रहेको छ? हाम्रो यो चाहिँ हाम्रो डोल्पामा अवस्थित रहेको छ है। ठिक छ। त्यसै गरी अर्को प्रश्न के रहेछ भन्दाखेरि अर्को प्रश्न नेपाललाई 77 जिल्लामा विभाजन गर्दाखेरि नेपालका तत्कालीन प्रधानमन्त्री को थिए है? अप्सनमा एमा के छ हाम्रो शेरबहादुर देउवा, अप्सनमा बीमा के छ हाम्रो पुष्पकमल दाहाल, अप्सनमा सीमा के छ हाम्रो केपी शर्मा ओली र अप्सनमा डीमा के छ हाम्रो सुशील कोइराला है। यसको सही उत्तर के हो त भन्दाखेरि शेरबहादुर देउवा है। यसको सही उत्तर के रहेछ हाम्रो शेरबहादुर देउवा, जुन हाम्रो 2074 सालको है, यो चाहिँ के हाम्रो 2074 सालको हाम्रो भदौ 5 गते है, भदौ 5 गते के भएको थियो हाम्रो 77वटा जिल्लामा 77वटा जिल्ला के भएको थियो हाम्रो कायम भएको थियो। ठिक छ। त्यसै गरी हाम्रो सुशील कोइरालाको पालामा 2072 सालमा है, 2072 सालमा 2072 साल असोज 3 गते है, असोज 3 गते के भएको थियो हाम्रो 7 प्रदेश के भएको थियो हाम्रो कायम भएको थियो। 7 प्रदेश के भएको थियो हाम्रो कायम भएको थियो। ठिक छ। त्यसै गरी अर्को प्रश्न के छ भन्दाखेरि अर्को प्रश्न भौगोलिक विभाजन अन्तर्गत पहाडी प्रदेशको अवस्थिति देखाए कुन विकल्प सही रहेको छ पहिचान गर्नुहोस् है। सो हाम्रो छ यसको चाहिँ हाम्रो उत्तर के छ भन्दाखेरि अप्सनमा के के छ भन्दाखेरि 500 मिटरदेखि 3000 मिटरसम्म, 500 मिटरदेखि 3500 मिटरसम्म, 600 मिटरदेखि हाम्रो 3500 मिटरसम्म र 600 मिटरदेखि हाम्रो 3000 मिटरसम्म। यसको सही उत्तर के होला त? अप्सन नम्बर डी 600 मिटरदेखि 3000 मिटरसम्म हाम्रो पहाडी प्रदेशको उचाइ रहेको छ। त्यसै गरी हाम्रो हिमाली प्रदेशको उचाइ कति मिटरसम्म रहेको छ है? हिमाली प्रदेशको लागि हिमाली प्रदेशको उचाइ कति रहेछ भन्दाखेरि 3000 मिटरदेखि 8,848.86 मिटरसम्म के रहेछ हाम्रो यसको उचाइ रहेको छ है। 8,848.86 मिटरसम्म यसको उचाइ रहेको छ। ठिक छ।
त्यसै गरी अर्को हाम्रो यदि हाम्रो पहाडी यदि तराईलाई सोध्यो है, तराई कति उचाइमा रहेको, समुद्री सतहबाट कति उचाइमा रहेको छ भन्दाखेरि 59 मिटर हाम्रो होइन, 59 देखि टु कतिसम्म हाम्रो भन्दाखेरि हाम्रो यसको कति हुन्छ भन्दाखेरि 600 मिटरसम्म, ठिक छ। यसको कति हुन्छ हाम्रो 600 मिटरको उचाइसम्म रहनेछ। त्यसै गरी अर्को प्रश्न के रहेछ भन्दाखेरि चन्द्रमामा पहिलो मानव कदम देखाएका मध्ये कुन मितिमा परेको थियो भन्दाखेरि अप्सन नम्बर एमा के छ 1961 अप्रिल 12, 1969 जुलाई 20, 1963 जुलाई 16 र 1965 अप्रिल 12 है। सो यसको सही उत्तर के छ भन्दाखेरि पहिला चन्द्रमामा पहिलो मानव कदम राख्ने व्यक्ति को हुन् पहिला है, चन्द्रमामा पहिलो पुग्ने व्यक्ति को हुन् भन्दाखेरि सबैभन्दा पहिले पुग्ने व्यक्ति नील आर्मस्ट्रङ है, नील आर्मस्ट्रङ जुन हाम्रो कहिले कदम गरेका थिए भन्दाखेरि हाम्रो 1969 हाम्रो कहिले त हाम्रो जुलाई 20मा है, जुलाई 20मा उनले पहिलो कदम राखेको थिए चन्द्रमामा है। सो हाम्रो यदि हामीले एक्जाममा सोध्यो कुन यानबाट उनले हाम्रो कदम गरेको, उनले चन्द्रमामा पुगेका थिए भन्दाखेरि हाम्रो एपोलो 11 यान है, एपोलो 11 यान है। त्यसै गरी हाम्रो एक्जाममा यदि सोध्यो अन्तरिक्षमा पहिलो पुग्ने व्यक्ति को हुन् भन्दाखेरि हामीले के भनेको छौँ युरी गागरिन, जुन कुन यानबाट पुगेका थिए भन्दाखेरि भोस्तोक 1 यान है। र कहिले पुगेका थिए भन्दाखेरि 1961मा है, 1961 अप्रिल 12 है। यही छ, यो चाहिँ 1961 अप्रिल 12मा हाम्रो अन्तरिक्षमा पहिलो पटक कदम राखेका थिए है। यो चाहिँ के को छ हाम्रो अन्तरिक्षमा पुग्ने है, पुग्ने पहिलो व्यक्ति को थियो भन्दाखेरि युरी गागरिन है। को थियो भन्दाखेरि युरी गागरिन है। यो कहिले त हाम्रो 1961 अप्रिल 12मा है। कुन यानबाट हाम्रो भोस्तोक 1 यानबाट, ठिक छ। त्यसै गरी अर्को प्रश्न के छ भन्दाखेरि हाम्रो स्थायी मानव बसोबास जनसङ्ख्याको आधारमा दोस्रो सबैभन्दा कम जनसङ्ख्या भएको महादेश कुन हो त है। स्थायी मानव बसोबास जनसङ्ख्याको आधारमा सबैभन्दा कम जनसङ्ख्या भएको महादेश कुन हो? अप्सनमा एमा के छ हाम्रो दक्षिण अमेरिका, अप्सनमा बीमा के छ हाम्रो उत्तर अमेरिका, अप्सनमा सीमा के छ हाम्रो अस्ट्रेलिया र अप्सनमा डीमा के छ हाम्रो युरोप है। यसको सही उत्तर के छ हाम्रो दोस्रो सबैभन्दा कम जनसङ्ख्या भएको महादेश के छ हाम्रो दक्षिण अमेरिका रहेको छ है। दक्षिण अमेरिका रहेको छ हाम्रो सबैभन्दा दोस्रो कम जनसङ्ख्या भएको महादेश है। त्यसै गरी हाम्रो सबैभन्दा कम स्थायी मानव बसोबास भएको र सानो महादेश कुन महादेश हो भनेर सोद्धाखेरि हामी के भन्नेछौँ त अस्ट्रेलिया भन्नेछौँ। के भन्नेछौँ हामी? अस्ट्रेलिया भन्नेछौँ। त्यसै गरी हाम्रो क्षेत्रफलका आधारमा दोस्रो सानो महादेश कुन हो भन्दाखेरि हामी के भन्नेछौँ त युरोप भन्नेछौँ। र दोस्रो सबैभन्दा कम जनसङ्ख्या भएको मुलुक हाम्रो के छ त हाम्रो दक्षिण अमेरिका रहेको छ। यो चाहिँ हाम्रो राइट एन्सर भयो है। त्यसै अर्को प्रश्न के छ हाम्रो घोडाबेडा प्रथा नेपालको कुन जिल्लामा अवस्थित प्रचलित रहेको छ है। अप्सनमा एमा के छ हाम्रो, अप्सनमा एमा के छ हाम्रो बैतडी, अप्सनमा बीमा डोल्पा, अप्सनमा सीमा मुगु र अप्सनमा डीमा अछाम। सो यसको सही उत्तर के रहेछ भन्दाखेरि हाम्रो मुगु जिल्ला रहेको छ। के रहेछ हाम्रो यसको सही उत्तर के रहेछ हाम्रो मुगु जिल्ला। त्यसो भए हाम्रो घोडा भेडा प्रथा भनेको के हो भन्दाखेरि हामीले मुगु जिल्लामा प्रचलित लेनदेन या जारी या कुटपिट अंशबन्डा आदि सम्बन्धमा झगडा वा विवादमा स्थानीय भलाद्मीहरूले दुवै पक्षलाई जुटाई झगडा मिलाउने र झगडा मिलेपछि मध्यस्थकर्तालाई भेडा काटेर खुवाउनु पर्ने र फर्किँदा घोडा चढाएर पठाउनु पर्ने प्रथालाई हामी के भन्छौँ त घोडा भेडा प्रथा भनिन्छौँ है। त्यसै गरी हाम्रो देउकी प्रथा हाम्रो कुन जिल्लामा अवस्थित रहेको छ? हामीलाई एक्जाममा सोध्यो देउकी प्रथा हाम्रो कुन जिल्लामा अवस्थित रहेको छ? हाम्रो बैतडी जिल्लामा। यो चाहिँ यसमा हाम्रो बैतडी जिल्लामा देउकी प्रथा के छ हाम्रो प्रचलित रहेको छ। त्यसै गरी हाम्रो डोल्पामा कुन प्रथा प्रचलित रहेको छ? हाम्रो खुल्ला प्रथा है। यसमा कुन प्रथा हाम्रो खुल्ला प्रथा। र अछाममा हाम्रो कुन प्रथा प्रचलित रहेको छ हाम्रो अछाम जिल्लामा है। यो चाहिँ तपाईँहरूले यहाँ कमेन्ट गर्नुहोला। यो चाहिँ तपाईँहरूको लागि मैले क्वेसन छोडिदिएँ है। अर्को प्रश्न के छ भन्दाखेरि कर्मकाण्डसँग सम्बन्धित प्रमुख वेद कुन हो है। कर्मकाण्डसँग सम्बन्धित प्रमुख वेद कुन हो? अप्सनमा एमा के छ ऋग्वेद, अप्सन बीमा के छ हाम्रो सामवेद, अप्सन सीमा के छ यजुर्वेद र अप्सन डीमा के छ हाम्रो अर्थवेद है। यसको सही उत्तर के रहेछ भन्दाखेरि यजुर्वेद रहेको छ। यसको सही उत्तर के छ हाम्रो यजुर्वेद रहेको छ है। ऋग्वेद के छ हाम्रो ज्ञानसँग सम्बन्धित रहेको, ऋग्वेद के छ हाम्रो ज्ञानसँग सम्बन्धित रहेको छ र यो चाहिँ के छ त हाम्रो सबैभन्दा पुरानो वेद रहेको छ है, पुरानो वेद रहेको छ। त्यसै गरी हाम्रो सामवेद हाम्रो केसँग सम्बन्धित रहेको छ? हाम्रो यो सामवेद हाम्रो उपासनासँग है, उपासनासँग, सङ्गीतसँग है, सङ्गीतसँग सम्बन्धित रहेको छ र यो चाहिँ के छ हाम्रो सबैभन्दा सानो वेद छ। यो चाहिँ के छ हाम्रो सबैभन्दा सानो वेद रहेको छ है। र अथर्ववेद हाम्रो सबैभन्दा नयाँ विज्ञानसँग सम्बन्धित रहेको छ। यो चाहिँ के छ हाम्रो नयाँ विज्ञानसँग सम्बन्धित रहेको छ है। ठिक छ। त्यसै अर्को प्रश्न के रहेछ भन्दाखेरि देहामध्ये कुन नाच गुरुङ समुदायमा प्रचलित रहेको छ है? यो अप्सनमा के के छ भन्दाखेरि अप्सन नम्बरमा के के छ भन्दाखेरि घाटु नाच, सकेला नाच, सेलो नाच र तरबार नाच है, तरबार नाच। अब यसको सही उत्तर के रहेछ भन्दाखेरि घाटु नाच है। यसको सही उत्तर के रहेछ भन्दाखेरि घाटु नाच रहेको छ है। सकेला नाच हाम्रो कुन जिल्लामा कुन कुन जातिमा यो प्रचलित रहेको छ? सकेला नाच, सकेला नाच हाम्रो किराँत जातिमा प्रचलित रहेको छ। यो चाहिँ कुन जातिमा भन्दाखेरि किराँत जाति, किराँत जाति है। राईमा पनि हुन्छ है यो किराँत राई जातिमा पनि यो प्रचलित रहेको छ। सेलो नाच हाम्रो कुन जातिमा प्रचलित रहेको छ? हाम्रो यो सेलो नाच हाम्रो तामाङ जातिमा है, तामाङ जातिमा। त्यसै हाम्रो तरबार नाच कुन जातिमा प्रचलित रहेको छ? हाम्रो थारू जातिमा। यो चाहिँ हाम्रो नासुमा पनि यसभन्दा अगाडि सोधेको थियो, सङ्घीयमा है, सङ्घमा सोधेको थियो तरबार नाच है। त्यसो भए अर्को प्रश्न के रहेछ भन्दाखेरि कृषि तथा भूमि सुधारसँग सम्बन्धित नीति नेपालको संविधानको कुन धारामा उल्लेखित गरिएको छ? यसको सही उत्तर के छ भन्दाखेरि अप्सन एमा 51 झ, 51 घ, 51 च, 51 अङ्ग। Option D is the right answer है। यो चाहिँ हामीले याद गर्नुपर्ने छ है। त्यसै अर्को प्रश्न के छ भन्दाखेरि विश्व इतिहासमा पुनर्जागरणको सुरुवात कुन मुलुकबाट भएको थियो? अप्सन नम्बर एमा के छ हाम्रो फ्रान्स, अप्सन नम्बर बीमा के छ बेलायत, अप्सन नम्बर सीमा के छ इटली र अप्सन डीमा के छ हाम्रो अमेरिका। यसको सही उत्तर के छ हाम्रो इटली। र इटली हाम्रो इटली सहरबाट के भएको थियो हाम्रो पुनर्जागरणको सुरुवात भएको थियो है। पुनर्जागरणको सुरुवात हाम्रो कहिले भएको थियो भन्दाखेरि 14औं शताब्दीमा भएको थियो। कहिले भएको थियो हाम्रो 14औं शताब्दीमा भएको थियो। र कुन जिल्लाबाट भएको थियो भन्दाखेरि हाम्रो फ्लोरेन्स, सरी कुन सहरबाट हाम्रो फ्लोरेन्स सहरबाट है। कुन जिल्लाबाट हाम्रो फ्लोरेन्स सहरबाट है, सहरबाट। त्यसै गरी अर्को प्रश्न के छ भन्दाखेरि आर्थिक सर्वेक्षण 2079-80 अनुसार कुल ग्रास उत्पादनमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ है? यसको अप्सनमा के के छ भन्दाखेरि 24.6%, 24.4%, 24.2% र 24.1%। यसको सही उत्तर के रहेछ भन्दाखेरि 24.6% रहेको छ। र यो हाम्रो कुन क्षेत्रमा पर्दछ? हाम्रो प्राथमिक क्षेत्र अन्तर्गत पर्दछ। यो चाहिँ कुन क्षेत्रमा पर्दछ? यो प्राथमिक क्षेत्र अन्तर्गत है, प्राथमिक क्षेत्र अन्तर्गत यो पर्दो रहेछ है। र प्राथमिक क्षेत्रमा के के पर्छ भन्दाखेरि हाम्रो कृषि भयो, त्यसै गरी हाम्रो अर्को के पर्छ हाम्रो कृषि भयो, वन भयो र मत्स्य पालन है, पालन। र यो कति प्रतिशत रहेको छ हाम्रो यो 24.1% रहेको छ है। त्यसै गरी हाम्रो अर्को के छ भन्दाखेरि खानी उत्खनन है, खानी उत्खनन कति प्रतिशत रहेको छ? यो चाहिँ 0.51% रहेको छ। त्यही भएर टोटलमा कति भयो हाम्रो 24.6% के छ त हाम्रो प्राथमिक क्षेत्रमा आर्थिक सर्वेक्षणमा 2079-80मा कुल ग्रास उत्पादन कृषि क्षेत्रको योगदान कति रहेको छ हाम्रो 24.6% रहेको छ है। त्यसै गरी अर्को प्रश्न के रहेछ भन्दाखेरि अर्को प्रश्न के नेपाल सरकारको आफ्नै लगानी निर्माण सम्पन्न गरेको पहिलो जलविद्युत आयोजना कुन हो भन्दाखेरि यसको अप्सनमा के के छ भन्दाखेरि खिम्ती, सुन्दरी जल, फर्पिङ, माथिल्लो तामाकोशी है।
माथिल्लो तामाकोशी। यसको सही उत्तर के छ भन्दाखेरि सुन्दरी जल है। यसको सही उत्तर के छ हाम्रो? सुन्दरी जल रहेको छ है। त्यसै गरी हाम्रो फर्पिङ के छ भन्दाखेरि बेलायतको सहयोगबाट, यो चाहिँ के छ हाम्रो बेलायतको सहयोगबाट है, यो चाहिँ बेलायतको सहयोगबाट बनेको जलविद्युत आयोजना है। त्यसै गरी हाम्रो खिम्ती के छ त? हाम्रो खिम्ती हाम्रो निजी क्षेत्रबाट है। यो चाहिँ के छ हाम्रो निजी क्षेत्रको लगानीबाट है, लगानीबाट, ठिक छ। अब अर्को प्रश्न के रहेछ भन्दाखेरि अर्को प्रश्न, बालबालिकालाई पोलियो विरुद्ध दिइने खोपको नाम के हो है? सो अप्सनमा के के छ भन्दाखेरि ओपिभी, पिसिभी, बिसिजी र डिपिटी है। र यसको सही उत्तर के छ हाम्रो? ओपिभी छ। यसको सही उत्तर के छ हाम्रो? ओपिभी। र यो चाहिँ हाम्रो पोलियो विरुद्ध दिइने खोप है यो। त्यसै गरी पिसिभी हाम्रो कुन रोग विरुद्ध दिइने खोप यो भन्दाखेरि हाम्रो निमोनिया है। यो चाहिँ के छ हाम्रो? निमोनिया, निमोनिया विरुद्ध दिइने खोप है, निमोनिया विरुद्ध दिने खोप। त्यसै गरी हाम्रो बिसिजी हाम्रो कुन रोग विरुद्ध दिइने खोप हो भन्दाखेरि यो चाहिँ क्षयरोग है। यो चाहिँ के छ हाम्रो? क्षयरोग विरुद्ध दिइने खोप। त्यसै गरी डिपिटी हाम्रो कुन रोग विरुद्ध दिने खोप हो भन्दाखेरि हामी यसलाई के भन्छ? भ्यागुते, भ्यागुते है, भ्यागुते रोग भयो, लहरे भयो है, लहरे रोग भयो। त्यसै गरी खोकी भयो, खोकी भयो हैन। त्यसै गरी अर्को चाहिँ के हुन्छ भन्दाखेरि धनुष्कार है। यो चाहिँ के छ हाम्रो अर्को रोग के छ हाम्रो? धनुष्कार, धनुष्कार, ठिक छ। अब अर्को प्रश्न के छ भन्दाखेरि देहायमध्ये सबैभन्दा ठुलो खगोलीय दूरी कुन हो है? अब यसमा हाम्रो डिफ्रेन्ट एकाइहरू दिएको छ, प्रकाश वर्ष, एस्ट्रोनोमिकल एकाइ, पार्सेक र 1 लाख किलोमिटर। सो अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि वान पार्सेक, वान प्रकाश वर्ष भनेको के हो, वान एस्ट्रोनोमिकल युनिट भनेको के हो, अरू वान पार्सेक भनेको के हो, अरू अब एक प्रकाश वर्ष भनेको के हो भन्दाखेरि 95 खर्ब किलोमिटर। यो चाहिँ के छ हाम्रो? 95 खर्ब किलोमिटरलाई हामी के भन्छौँ त? एक प्रकाश वर्ष भन्छौँ। यसलाई हामी के भन्छौँ त? एक प्रकाश वर्ष भन्छौँ। त्यसै गरी वान एस्ट्रोनोमिकल एकाइ भनेको के हो भन्दाखेरि 14 करोड है, 14 करोड, 14 करोड 88 लाख है, 88 लाख किलोमिटर है। त्यसै गरी हाम्रो वान पार्सेक भनेको के हो भन्दाखेरि 3.26 प्रकाश वर्ष। यसलाई हामी के भन्छौँ त? 1.26 प्रकाश वर्ष भन्छौँ है। त्यही भएर हाम्रो सबैभन्दा ठुलो एकाइ भनेको के हो भन्दाखेरि हाम्रो वान पार्सेक इयर है, वान पार्सेक भयो। त्यसै गरी अर्को प्रश्न के छ भन्दाखेरि हालसम्म नेपालमा भएको जनगणनामध्ये सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको जनगणना कुन हो? अप्सनमा एमा के छ भने 2068 सालको जनगणना, 2008 सालको जनगणना, 2038, 2008 सालको, 2068 साल र 2078 साल है। सो यसको सही उत्तर के हुनेछ भन्दाखेरि 2068 सालको जनगणना र 2068 सालको जनगणना अनुसार हाम्रो कति जनसङ्ख्या वृद्धि दर कति थियो भन्दाखेरि 2.62% थियो। र अहिलेको हाम्रो हालको जनगणना अनुसार हाम्रो 2078 सालको जनगणना अनुसार हाम्रो कति छ भन्दाखेरि 0.92% के छ हाम्रो जनसङ्ख्या वृद्धि दर रहेको छ है। त्यसै गरी अर्को क्वेसन के छ भन्दाखेरि सबैभन्दा थोरै कार्यकालको महासचिव भएको र संयुक्त राष्ट्रसङ्घको महासचिव को हो भन्दाखेरि अप्सनमा एमा के छ हाम्रो ट्रिगवे ली, अप्सन बीमा के छ हाम्रो कोफी अन्नान, अप्सनमा सीमा के छ उ थान्त, अप्सनमा डीमा के छ हाम्रो बुत्रोस बुत्रोस घाली है। यसको सही उत्तर के छ हाम्रो बुत्रोस बुत्रोस घाली छ है। यसको सही उत्तर के छ हाम्रो बुत्रोस बुत्रोस घाली छ है। सो हाम्रो ट्रिगवे ली के हो भन्दाखेरि हाम्रो राजीनामा दिने पहिलो महासचिव। यो चाहिँ के छ हाम्रो राजीनामा दिने है, राजीनामा दिने पहिलो महासचिव, पहिलो महासचिव। त्यसै गरी हाम्रो कोफी अन्नान भनेको के हो भन्दाखेरि कार्यकाल समाप्त भएपछि आफै अवकाश पाउने है। यो चाहिँ कार्यकाल समाप्त, कार्यकाल समाप्त है। त्यसरी उ थान्त भनेको के हो भन्दाखेरि सबैभन्दा बढी समयसम्म महासचिव हुने है। यो चाहिँ हाम्रो कति वर्षसम्म भएका थिए? हाम्रो 11 वर्षसम्म भएका थिए है। यो सबैभन्दा बढी है, यो चाहिँ सबैभन्दा बढी समयसम्म महासचिव भएका व्यक्ति हुन् है। त्यसै अर्को प्रश्न के छ भन्दा where is the headquarter of World Bank located?
होइन। यसको अप्सनमा के के छ हाम्रो? न्युयोर्क है। अप्सनमा के छ हाम्रो? न्युयोर्क, वासिङटन डिसी, क्यालिफोर्निया र लन्डन। यसको सही उत्तर के छ भन्दाखेरि वासिङटन डिसी है। वासिङटन डिसी हाम्रो वर्ल्ड ब्याङ्कको हेडक्वार्टर है यो। अर्को प्रश्न के छ भन्दाखेरि राष्ट्रिय कर दिवस 2080मा वित्तीय संस्थातर्फ सबैभन्दा धेरै कर है, यो चाहिँ के छ हाम्रो, यो चाहिँ यहाँ घर लेखे, यो कर तिरेर सम्मानित हुने ब्याङ्क कुन हो भन्दाखेरि हाम्रो यसको सही उत्तर के छ हाम्रो? अप्सनमा एमा नेपाल bank limited, Nepal Nabil bank, global IME bank र एनआइसी एसिया। यसको सही उत्तर के छ हाम्रो? ग्लोबल आइएमई ब्याङ्क रहेको छ है यो ग्लोबल आइएमई ब्याङ्क। र तपाईँहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो कमेन्ट गर्नुहोला र केही राय सुझाव भए हाम्रो लेख्नुहोला। आजलाई यति, सबैलाई धेरै धेरै धन्यवाद है।